मैले अन्त्यमा राम र लक्ष्मणलाई सोधेँ, मङ्सिर 14 गते के हुँदैछ मैले प्रश्न सोधेँ भने के भन्नुहुन्छ?
शान्ति फिल्म रिलिज हुँदैछ मङ्सिर 14 गते, सबैले हेरिदिनु होला भन्न चाहन्छु।
भनिन्छ स्वरोजगारको अभाव भएपछि अथवा बेरोजगार बढेपछि युवाहरू रोजगारको खोजीमा भौतारिन थाल्छन् र उनीहरू सहर अथवा विदेशतिर पलायन हुन उन्मुख हुन्छन्। त्यो सबै बेरोजगारको कारण हो अथवा स्वरोजगारको अभावले गर्दा नै उनीहरू विदेशिनु परेको अवस्था छ। अहिले नेपालको विशेष गरी गाउँघरका युवाहरू बेरोजगारको कारण विदेश पलायन भइरहेका छन्। विदेश जानु उनीहरू बाध्य छन्। गाउँघरमा जन्ती र मलामीका निमित्त युवाहरू छैनन्। पछिल्लो चरणमा युवा मात्र होइन, युवतीहरू पनि गाउँघरमा छैनन्, कारण बेरोजगार हो अथवा स्वरोजगारको अभाव। तर यहाँ अहिले यस्तो ठाउँमा हामी आइपुगेको छौँ, कोटेश्वरको यो सङ्गम डेरी स्टोरमा हामी आइसकेको अवस्था छ र यहाँनिर अहिले दुईजना दाजुभाइ, युवा दाजुभाइ यो डेरी पसल चलाएर बस्नु भएको छ। उहाँहरूले चाहिँ अहिले बेरोजगारको कारण अथवा स्वरोजगारको अभावले गर्दाखेरि युवाहरू विदेश गइरहेको अवस्थामा यो पसल चलाएर चाहिँ आफूलाई जीविकोपार्जन गर्ने गरी र भविष्य पनि राम्रोसँग हुने गरी यो पसललाई उनीहरूले चलाइरहेका छन्। हामी उनै सङ्गम डेरी स्टोरका दाजुभाइ राम र लक्ष्मण जो यो डेरी चलाएर बस्नु भएको छ, उहाँहरूसँग केही कुरा गर्न हामी गइरहेको छौँ। उहाँहरू अहिले पसलमा हुनुहुन्छ, हामी पसलभित्रै गएर उहाँहरूसँग केही कुरा गर्नेछौँ। यो कसरी चाहिँ यो डेरी अहिले चलिरहेको छ र यसरी युवाहरू विदेश गइरहेको अवस्थामा आफ्नै ठाउँमा, आफ्नै गाउँमा, आफ्नै सहरमा व्यवसाय गरेर बस्दाखेरि भविष्यमा कतिको चाहिँ आफूले के गर्न सकिन्छ, भविष्य कतिको सुनिश्चित छ, त्यो बारेमा उहाँहरूसँग हामी छलफल गर्नेछौँ। यहाँहरूलाई म उहाँहरूसँगै कुराकानी गर्नको निमित्त उहाँहरूसँगै कुराकानी गर्दाखेरिको अवस्था के कस्तो, उहाँहरूको परिणाम, उहाँहरूको भनाइ छ, त्यसको बारेमा यहाँहरूलाई जानकारी दिन म उनै राम लक्ष्मण दाजुभाइसँग कुराकानी गर्न पसलभित्र प्रवेश गर्न गइरहेका छौँ। यसरी व्यवसाय चलाएर बस्नुभएका उद्यमी व्यवसायी, विशेष गरी भन्नुपर्दाखेरि युवा व्यवसायी राम लक्ष्मण दाहालसँग हामी कुरा गर्न गइरहेको छौँ।
नमस्ते, म राम दाहाल।
यहाँहरूलाई स्वागत छ। मलाई बुझ्न अथवा चाहिँ हामीलाई कौतूहल त लागेको नि, तपाईँहरू युवा हेर्दा भर्खरकै देखिनुहुन्छ दाजुभाइ राम लक्ष्मण भनेपछि सजिलैसँग हामी थाहा पाउन सक्छौँ कि तपाईँहरू दाजुभाइ हो। यो उमेरमा यत्रो उद्योग चलाएर बस्नुभएको छ, कसरी आँट आयो तपाईँहरूलाई?
किन कसरी भन्नुहुन्छ भने अब बुवाले साथ दिनुभएको छ, बच्चैदेखि बुवाले यही काम गर्दै आउनु भएको भएर उहाँको आँट भरोसाले नै, उहाँको हौसलाले नै यहाँसम्म आइपुगेका हौँ। र अहिले पनि उहाँले नै साथ दिनुभएको छ र उहाँले नै निरन्तरता दिनुभएको भएर हामीलाई नै आँट भरोसा भएर हामीले नै हौसला आएको भएर हामीले यो काम गरेका हौँ।
भनेपछि तपाईँको बुवा अथवा हामी सबैको बुवा, हामी जति पनि युवा छौँ हाम्रा बुवा, तपाईँको बुवा सबैका बुवा र बुवाले तपाईँको बुवाले जस्तो अरूको बुवाले पनि गर्नुपर्छ, जो छोराछोरीले चाहिँ भविष्यमा केही गर्न सकुन् भनेर एउटा बाटो देखाउने चाहिँ जुन कर्मको थालनी गरिदिनु भयो तपाईँको बुवाले, त्यसमा हामी पनि खुसी भएका छौँ, हामी पनि गौरवान्वित छौँ र सबैका बुवा तपाईँका बुवा जस्तै हुनुपर्छ, हाम्रो पनि माग मान्यता, हाम्रो पनि आशा यही हो। अब बुवाले त सुरु गरिदिनु भयो, एउटा भरोसा दिनुभयो, हिम्मत तपाईँहरूलाई चाहिँ प्रेरित गराउनु भयो, तर अहिले निकै गाह्रो छ नि यहाँ चाहिँ व्यवसाय चलाउनु निकै कठिन छ भन्छन्, तपाईँहरूलाई कतिको सजिलो लाग्यो? मैले भाइलाई सोधेँ।
अनि व्यवसाय गर्न, हरेक व्यवसाय गर्न त गाह्रो नै हुन्छ, तर पनि हामीले चाहिँ फ्यामिलीको सपोर्ट पाएर अरूले व्यवसाय, नयाँ व्यवसाय गरेर जति कठिन हुन्छ, हाम्रो चाहिँ यो पुरानो व्यवसाय हो। फ्यामिलीले सपोर्ट गर्नुभएको भएर चाहिँ हामीलाई त्यति साह्रो गाह्रो छैन।
अनि यसरी व्यवसाय गर्दै गर्दाखेरि जस्तै बुवाले लगायत फ्यामिलीले सपोर्ट गर्ने त आफ्नो ठाउँमा छँदैछ, तर पनि भर्खरको हुनुहुन्छ तपाईँहरू, व्यवसाय उद्योग चलाउन त निकै गाह्रो हुन्छ भन्छन्। अब चाहिँ तपाईँहरूलाई त्यो हिम्मत के आँट भित्रैदेखि के मनोबल भन्छ नि, त्यो चाहिँ कसरी प्राप्त भयो त? तपाईँहरूलाई सक्छु भन्ने हिम्मत थियो
हिम्मत छ र पनि थियो पनि र छ पनि। किन भन्दा अब बच्चैदेखि यही काम गर्दै आउनु भएर यही काम सिकाउनु भयो अनि यही काम गरियो। कसो हुन्छ भने अब विदेश जाउँ भने पनि अब विदेश जान पनि रोजगारीकै सिलसिलामा जाने हो, यहाँ गरे पनि त्यही नै गर्ने हो। तर कसो हुन्छ भने विदेश गएर दुई चार पैसा कमाउनु र यहाँ बसेर आफ्नै नेपालमा आफ्नै देशमा बसेर केही गरौँ भन्ने हिसाबले हामीले यो काम गरेका हौँ।
भनेपछि अर्काको देशमा गए पनि, विदेश गए पनि अथवा जहाँ गए पनि त्यहाँ गएर पनि काम गर्ने नै हो। आफ्नै ठाउँमा गरौँ अथवा आफै केही गरौँ, मेहनत पसिना बगाए पनि आफ्नै ठाउँमा बगाउँ, आफ्नै भूमिमा बगाउँ, रगत पसिना बगाउँ र यहीँ कमाएर यहीँ चाहिँ आफ्नो जीविकोपार्जन गरौँ भन्ने चाहिँ तपाईँहरूको चाहिँ त्यो एउटा चाहिँ मनमा लागेको कुरा र तपाईँहरूलाई त्यसैमा सन्तुष्ट पनि मिल्यो।
हजुर
अब मैले जान्न खोजेको त्योभन्दा पनि त्यो एउटा पाटो रह्यो। तपाईँहरू भर्खर नै हुनुहुन्छ, उमेरले पनि एकदमै भर्खरकै हुनुहुन्छ, परिपक्व एउटा व्यवहारले पनि परिपक्व हुनुपर्छ व्यवसाय गर्नुपर्ने भन्ने हुन्छ होइन।
हजुर,
तपाईँहरूले व्यवसाय सँगसँगै घरको व्यवहारमा चाहिँ तपाईँहरू कतिको चाहिँ पहिलेदेखि बाउलाई सपोर्ट अथवा बुवालाई सपोर्ट गर्दै आउनुभयो त? तपाईँहरूले व्यवहारमा चाहिँ कतिको परिपक्व हुँदै आउनुभयो त? मैले भाइलाई सोधेँ।
हामी सानैदेखि नै जुन काम बुवाले गर्नुभएको थियो हामी सानैदेखि नै बुवासँगै लगभग हिँड्थ्यौँ। स्कुल पढेदेखि नै काममा लगभग हामी सायद परिपक्व नभएको भए घरको फ्यामिलीले पनि पसल यसरी छोडेर होइन बुवा जानुहुन्छ, अब बाहिर तीर्थ जानुहुन्छ होइन, घुम्न जानुहुन्छ, प्रायः अब हाम्रो घर बनेपा जानुहुन्छ। हामीलाई यसरी एक्लै छोडेर पक्कै पनि जानुहुन्न थियो होला।
सानैदेखि नै घरको व्यवहार अथवा बुवासँग सँगसँगै रहेर अनि व्यवसायमा पनि तपाईँहरू सानैदेखि संलग्न हुनुभयो होइन, र तपाईँहरूले चाहिँ आफूलाई चाहिँ त्यसमा निपुण बनाउनु भयो, एक्सपर्ट बनाउनु भयो र त्यसो भएको होइन।
हजुर, बुवासँग सानैदेखि बुवासँग हामी हिँडेर व्यापार व्यवसाय गर्न सिकेर धेरै कुरा सिकियो। जस्तो हजुरले भन्नुभयो यहाँ बसेर व्यवसाय गर्न त गाह्रो छ, तर हामी विदेश जान्छौँ, विदेश पनि जान्छौँ पैसाकै लागि, तर तपाईँको विदेश जान्छौँ कति वर्ष बस्छौँ हामी, 5 वर्ष 10 वर्ष, र कति कमाएर ल्याउँछौँ होइन, र त्यो पैसा यहाँ ल्याएर कुन ठाउँमा कति लगानी गर्ने त होइन। हामीले सानैदेखि यो व्यवसाय गऱ्यौँ र त हामीलाई अब भोलिसम्म पनि यही व्यवसायमा चाहिँ निर्भर हुने बाटो एउटा बनेको छ नि त। विदेश गएर आएर तपाईँको 1 करोड 2 करोड 4 करोड 5 करोड कति कमाउने, यहाँलाई निवेश गर्ने ठाउँ छैन। अब हाम्रै हजुर
अब मैले अलिकति रोकेँ। विदेश गएर पनि अथवा जहाँ कोही ठाउँमा कुनै ठाउँमा गएर व्यवसाय कुनै चाहिँ काम गरेर जति पनि आर्जन गर्यो, आर्थिक चाहिँ आर्जन गरिन्छ, तर यहाँ ल्याएर कहाँ चाहिँ सदुपयोग गर्ने त्यसको कुनै पनि ग्यारेन्टी देखिएन होइन।
गरेर गर्ने छैन,
बरु एउटा व्यवसाय सुरु गर्यो, त्यसले चाहिँ भोलि चाहिँ आफ्नो पछाडिका पुस्ताहरूलाई पनि हुन्छ, त्यसको चाहिँ भविष्य छ, त्यही चाहिँ दीर्घकालीन हुन्छ भन्ने तपाईँहरूमा लाग्यो र यो पसल व्यवसाय चाहिँ सुरु गर्नुभयो, बुवाले सुरु गर्नुभयो, तपाईँहरूले साथ दिनुभयो।
कन्टिन्यू त्यसलाई दियो हुन्छ। हजुर, हाम्रो यो लगायत अरू पनि छ हाम्रो शाखाहरू, जुन उहाँ मेरो माइल दाइ उहाँ बस्नुहुन्छ यहाँ कोटेश्वर सङ्गम डेरी उद्योग, म कान्छो, म बस्छु नरेपाट, हाम्रो नमुना डेरी पसल।
कहाँ कहाँ छन् भनिदिनुहोस् न।
मेरो ठुल्लाई हुनुहुन्छ अहिले जडीबुटी फुलपारी आँखा हस्पिटल छेउ भन्छ।
भनेपछि तपाईँहरू जति दाजुभाइ हुनुहुन्छ सबै यही डेरी उद्योगमा नै चलाएर बस्नु भएको छ होइन। यसको जस्तै तपाईँको चाहिँ अलिकति मैले सोधेँ, हुन त तपाईँहरूको आन्तरिक कुरो हो, यो सधैँभरि नाफामा हुन्छ या कहिलेकाहीँ घाटामा हुन्छ?
हजुर होइन भन्नु
मैले दाइलाई सोधेँ।
अब कहिले घाटा कहिले नाफा त भइ नै हाल्छ व्यवसाय गर्दाखेरि। अब जस्तै कहिले आज पानी पऱ्यो, पानी पर्दाखेरि जाँदैन, त्यो घाटा नै गयो, भोलि अमिलो हुन्छ।
समग्रमा तपाईँहरू लस घाटामा हुनुहुन्न? हुनुहुन्न।
अहिलेसम्म घाटामा छैनौँ, किनभने घाटामा भए त यो पेसा गरिँदैन थियो होइन। अब राम्रै भएर
फाइदा कतिको छ त? धेरै नै छ कि ठिकै ठिकै छ कि?
जे होस् खाना लाउन पुगेको छ, हात हामी सन्तुष्ट छौँ, खाना लाउन पुगेछ, सन्तुष्ट छौँ, हामी सबै सन्तुष्टि छौँ।
सन्तुष्ट तपाईँहरू? एकदम सबै सन्तुष्ट, फ्यामिली सन्तुष्ट हुनुहुन्छ? बेरोजगार के अरे चाहिँ रोजगारको लागि विदेश जानु परेन,
विदेश जानु परेन। जस्तै विदेश गएर आएर पनि विदेश त गइन्छ, ल गएर एउटा 2 वर्ष बसेर आइन्छ, त्यो 2-4 हजार त लिएर आइएला, 2-4 लाख त ल्याइएला, तर यहाँ आएर ठाउँ पाउँदैन, भोलि के गर्ने के खाने, कसरी अब अहिले नै
भोलि के गर्ने?
यही बिजनेस गर्न पनि तपाईँको ठाउँ पाउँदैन।
हामीले सानैदेखि गर्दा अब बाले गरेकै कामलाई निरन्तरता दिएर गर्दाखेरि पो अहिले हाम्रो जग बस्यो र हामीलाई अब सबैले चिन्ने पनि भए, सङ्गम डेरी भनेर चिन्ने पनि भए र हामीले क्वालिटीको सामान खुवाएको भएर सबैले हामीलाई माया पनि गरिदिनु भएको छ। त्यो भएर पनि जे होस् हामी सन्तुष्ट छौँ र राम्रो पनि छ।
जे होस् यो चाहिँ यसरी आफ्नै ठाउँमा, आफ्नै सहरमा, आफ्नै देशमा व्यवसाय गरेर बस्यो भने, चाहिँ उद्योग चलायो भने त्यो चाहिँ भोलिको पुस्तालाई पनि हुन्छ र यसको चाहिँ फ्युचर रहन्छ भन्ने कुरो तपाईँहरूमा लागेको कुरा होइन।
हजुर हजुर,
प्राय अब चाहिँ मिडियामा पनि आउँछ, कता कता सुन्नमा पनि आउँछ, त्यसरी चाहिँ अब बासी अथवा चाहिँ सडै गलेको होइन, अथवा चाहिँ त्यो खान नहुने गरी चाहिँ राखिएको हुन्छ डेरीतिर पनि। अब चाहिँ त्यहाँ जति पनि त्यसको प्रडक्टहरू भनिन्छ होइन, त्यो देखिएको पनि सुन्नमा आएको छ, मिडियामा देखिएको पनि छ। यो कसरी त्यस्तो हुन्छ र त्यस्तो व्यवसायीहरूलाई तपाईँहरू जस्तो उद्यमीहरूले के भन्नुहुन्छ?
हामी चाहिँ के भन्छौँ भने अब हाम्रोमा चाहिँ कसरी बासी हुने गरी स्टक सामान हुँदैन। हाम्रोमा स्टक सामान भयो भने
तपाईँहरू मात्रै हुँदैन कि अरू ठाउँ जहाँ हुन्छ त्यो हुने उहाँहरूले त्यो कसरी बनाउनुहुन्छ?
अरूहरूलाई चाहिँ त्यस्तो नबेच्नुहोस्।
जानी जानी बनाउनुहुन्छ या तपाईँहरूले उहाँहरूलाई के भन्नुहुन्छ?
होइन, अब कसैले पनि जानी जानी त गर्छु भनेर त कसैले पनि गर्ने होइन, अब बाइचान्स मिस्टेक हुन जाने हो। तर कसो हुनुहुन्छ भने अब उहाँहरूलाई पनि भन्छौँ कि अब बासी तासी नबेच्नु, डेट हेरेर सामान बेच्नु, राम्रो गरी बेच्नु। अब व्यवसाय गरिसकेपछि आफ्नो नामको बदनाम नहोस्, भगवान् हुन्।
भन्छ नि उपभोक्ता चाहिँ भगवान् हुन् भन्ने,
अब उहाँहरूले पनि अब हामीलाई अब उहाँहरू नै हो हाम्रो लक्ष्मी ग्राहक
लक्ष्मी ग्रह होइन। तपाईँहरू उद्योग सँगसँगै त्यसको चाहिँ खुद्रा पसल पनि चलाएर बस्नु भएको छ। तपाईँ कोटेश्वर बस्नुहुन्छ, उहाँ अलिकति अर्को ठाउँ बस्नुहुन्छ, दाजुभाइ सबै चाहिँ आफ्नो तरिकाले चाहिँ तौर तरिकाले पसल चलाएर बस्नु भएको छ है। अहिलेसम्म तपाईँहरू नाफामै हुनुहुन्छ, तपाईँहरूको चाहिँ व्यवसाय राम्रोसँग चलेको छ। हामी चाहन्छौँ तपाईँहरूको व्यवसाय सधैँ नै फस्टाओस्, फलोस् फुलोस्, तपाईँहरू चाहिँ उन्नति प्रगतिको शिखरमा बढ्दै जानुहोस्, चढ्दै जानुहोस्। हाम्रो शुभकामना पनि यही हो। मैले लगभग लगभग अन्त्यतिर आएर सोधेँ, के सोधेँ भने अब तपाईँहरूले काठमाडौँको कोटेश्वर अथवा काठमाडौँ भ्याल्ली मात्रै नभएर काठमाडौँभन्दा बाहिर पनि जानुहुन्छ कि जानुहुन्न? मैले भाइलाई सोधेँ।
काठमाडौँ बाहिर जाने कन्सेप्ट चाहिँ अहिले हाम्रो छैन। अब काठमाडौँमा भनेको लगभग आफ्नै एरिया भनौँ न, कोटेश्वर, नरेपाट, टिकाथली अहिले सीमितमा मात्रै छ। हामीसँग म्यान पावर पनि यहाँभन्दा बढी छैन। राम्रो मान्छे स्टाफहरू खोजेर पसल चलाउनको लागि गाह्रो छ। हजुरले अगाडि सोध्नु भएको जस्तो होइन, व्यवसाय गर्नु गाह्रो छ। त्यही भएर अहिले हाम्रो जाने कन्सेप्ट चाहिँ छैन, तर बिस्तारै हामी यसलाई निरन्तरता दिन्छौँ, जान्छौँ हामी।
व्यवसाय सम्बन्धी जुन तपाईँहरूले बताउनु भयो खुसी लाग्यो। मैले अझै तपाईँहरूको आन्तरिक कुरो सोधेँ के विवाह गर्नु भएको छ छैन? मैले दाइलाई सोधेँ, छोराछोरी छन् कि छैनन्?
गरेछु।
छैनन्। तपाईँले गर्नुभएको छ?
हजुर, गरेको छु।
बिहे गर्नुभएको छ?
हजुर हजुर।
ए सँगै गरे हो?
हजुर,
एउटै लगन हो? बडो मजा। दाजुभाइ राम लक्ष्मण लगन पनि एउटै लगन, सँगै बिहे गर्नुभएको छ, सँगै चाहिँ व्यवसाय चलाएर बस्नु भएको छ। उदाहरणीय पात्रहरू उहाँ। हामी चाहन्छौँ यो देशमा गाउँदेखि सहरसम्म सबै युवाहरू यसरी नै उहाँहरू जस्तै नै व्यवसाय गरेर भविष्य आउने सन्ततिहरूको लागि सम्म हुने गरी एउटा व्यवसाय चलाएर बस्नु पर्छ भन्ने हाम्रो माग हो। हामी यही चाहन्छौँ युवाहरूले आफ्नो अध्ययन सँगसँगै जीविकोपार्जन गर्ने विभिन्न शैलीहरू अपनाएर यसरी नै उहाँहरू जस्तो नै व्यावसायिक व्यावहारिक बन्नुपर्छ भन्ने हाम्रो माग हो। र यो माग सँगसँगै सरकारले अथवा राज्यले पनि उहाँहरू जस्तो युवा व्यवसायलाई प्रोत्साहित गर्ने खालका विभिन्न योजना कार्यक्रमहरू ल्याउनुपर्छ हाम्रो माग। हामी मात्र होइन, समग्र नेपाली जनताले यही चाहन्छन् कि युवा युवतीहरू विदेश पलायन हुन नपरोस्, यहीँ स्वरोजगार अथवा बेरोजगारको अभाव यहाँ नहोस्, सधैँ सबैलाई स्वरोजगार मिलोस् र यसरी आफ्नै तौर तरिकाले व्यवसाय गर्ने युवाहरूको निमित्त राज्यले केही न केही गर्नुपर्छ। राज्यको सही दृष्टिगत यता पनि हुनपर्छ। मैले राम लक्ष्मण, हाम्रा उद्यमी व्यवसाय राम लक्ष्मण दाहाल दाजुभाइ, मैले ठेट भाषामा भन्नुपर्दा जुम्ल्या पक्कै पनि विवाह गरेर यहाँसम्म आइसक्नु भएको छ, व्यावहारिक बन्नु भएको छ। एकदमै खुसी लागेको छ, मलाई मात्र होइन सबैलाई खुसी लाग्नेछ यो उहाँहरूको अन्तर्वार्ता हेरेपछि। तपाईँहरूलाई पनि निकै गर्व लाग्नेछ र तपाईँहरूलाई पनि केही स्पिरिट मिल्नेछ उहाँहरूको यो अन्तर्वार्ता हेरिसकेपछि हामीले आशा गरेको छौँ। मैले अन्त्यमा राम र लक्ष्मणलाई सोधेँ, मङ्सिर 14 गते के हुँदैछ मैले प्रश्न सोधेँ भने के भन्नुहुन्छ?
शान्ति फिल्म रिलिज हुँदैछ मङ्सिर 14 गते, सबैले हेरिदिनु होला भन्न चाहन्छु।
धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद। अन्तर्वार्ताको लागि यहाँसम्म आइदिनु भयो। राम र लक्ष्मणलाई धेरै धेरै धन्यवाद र तपाईँहरूको व्यवसाय सधैँ फलोस् फुलोस्, हाम्रो शुभकामना।
धन्यवाद हजुर, यहाँसम्म आइदिनु भएकोमा हजुरलाई पनि धन्यवाद।
हजुरलाई पनि।
व्यवसायी राम लक्ष्मण दाहालका बुवासँग हामी अब कुरा गर्न गइरहेका छौँ। बुवा नमस्कार, हजुरको नाम?
नमस्कार। बद्रीप्रसाद दाहाल।
बद्री प्रसाद दाहाल। हजुरका छोरा कतिजना?
तिनवटा,
तिनजना। राम लक्ष्मणसँग त हामीले कुरा गरिहाल्यौँ।
सीताराम राम लक्ष्मण, सीताराम राम लक्ष्मण।
सीता, लक्ष्मण, तिनजना छोरा, तिनैजना अहिले चाहिँ व्यवसायी भएका छन्, उद्योग चलाएर बसेका छन् होइन। बडो हामीलाई खुसी लाग्यो तपाईँ जस्तो बुवा। मैले अघि तपाईँका छोरासँग कुरा गर्दा पनि मैले भनिसकेको छु, राम लक्ष्मणका बुवा जस्तै हामी सबैका बुवा हुनुपर्छ, हामी भगवान्सँग ईश्वरसँग त्यही माग्छौँ भनेर हामीले चाहिँ भनिसक्यौँ राम लक्ष्मणसँग। तपाईँ जस्तो बुवा जसले राम लक्ष्मण अथवा तिनजना छोराहरूलाई व्यवसाय बनाउनु भयो र यो अहिले चाहिँ उद्यमी व्यवसायी भन्छ, उहाँहरूको आफ्नै तरिकाले पसल व्यवसाय चलाएर बस्नु भएको छ, के भन्नुहुन्छ तपाईँले आफ्ना छोराहरूको बारेमा अलिकति भनिदिनुहोस् न।
होइन, मैले पनि निरन्तरता दिएर यो काम सानैदेखि गरे हो। बच्चाहरूलाई पनि त्यसै गरी लाग्यो, छोराहरूलाई नि। राम पनि, सीताराम पनि, लक्ष्मण पनि सबै यसैमा लागिरहेछन् होइन, परिवारै यसैमा लागेको छ।
लक्ष्मण पनि कति वर्ष भयो हजुरले यो व्यवसाय गरेर?
यो व्यवसाय गरे त मैले दुधकै व्यवसाय गरे चाहिँ अहिले चाहिँ 40 वर्ष जति भयो। यहाँ डेरी, यो डेरी नै चलाएर, यहाँ डेरी चलाएर बसेको चाहिँ 15 वर्ष भयो।
40 वर्ष। होइन, अघि चाहिँ तपाईँका मैले चाहिँ राम लक्ष्मणलाई सोधेँ, तपाईँको उद्योग चाहिँ जो छ त्यो उद्योगबाट चाहिँ अरू फुटकर पसलहरू चाहिँ 30-32वटा चाहिँ छन् भन्ने चाहिँ भाइहरूले भनेका छन् नि।
यो यस्तो हो, त्यो भाइहरूले भने चाहिँ यस्तो हो क्या, हामीहरू एकजना मात्रै भएर चाहिँ ठुलो डेरी खोल्न सक्ने क्षमता थिएन होइन। धेरैजना मिलेर पहिले 13जना हामी मेम्बर भएर चाहिँ एउटा संयुक्त डेरी भन्ने पाटन औद्योगिक क्षेत्रमा खोल्यौँ।
ए ए
अनि 13जनाले सुरु गरेर चाहिँ 13वटा पसल भए, त्यसै 13जनाका, एकजनाका होइन। अनि त्यो पछि फेरि चाहिँ मेम्बर पनि थप्नु पऱ्यो, लोन पनि थप्नु पऱ्यो भन्दाखेरि 29जना मेम्बर भए।
जे होस् सबैले बुझ्ने भाषामा भन्नुपर्दा साझेदारी भएर चाहिँ उद्योग चलाउनु भयो होइन, संयुक्त डेरी होइन, संयुक्त डेरी सबै मिलेर होइन, ब्रान्च आफ्नो आफ्नो।
साझेदारी, संयुक्त डेरी, संयुक्त डेरी, त्यसको नाम डेरीको नाम संयुक्त डेरी। अनि ब्रान्चहरू चाहिँ आफ्ना आफ्ना, यो ब्रान्चहरू चाहिँ आफ्नो, जस्तै सङ्घ डेरी भने चाहिँ हाम्रो भयो, प्राइभेट अब निजी भयो होइन। अब लक्ष्मणले चलाएको छ त्यो तल नरेफाटमा त्यो निजी भयो, अनि तल अर्को ठाउँ चलाएको छ सीतारामले, त्यो निजी भयो। यो तिनवटा चाहिँ हाम्रो निजी भयो। यो अरू चाहिँ संयुक्त डेरी 29वटा भने चाहिँ 39वटा 40वटा दिएका छौँ हामीले।
मैले अलिकति यहाँ मैले हजुरलाई सोधेँ, सुरुको दिनमा हजुर जति पनि अब तपाईँ बुवा छोराछोरी छोराहरू मसिनै थिए, तपाईँले चाहिँ डेरी चलाउँदै गर्दा यसरी चाहिँ खट्दै गर्दा निकै नै कष्ट पर्यो होला,
मसिना होइन, यिनीहरू मैले काम गर्दा त यिनीहरू जन्मिए पनि थिएन, जन्मिएकै थिएन मैले काम गर्दा होइन।
जन्मेकै थिएन, निकै गाह्रो भयो होला एक्लै जन्माउनु मतलब हुर्काउनु।
अब यिनीहरूलाई पढाउनुदेखि लिएर एक्लै बिहान बेलुका दुईजनालाई हुर्काउनु, यी तिनवटालाई चाहिँ पढ्न पठाउनु बिहानदेखि होइन। अनि आफू एउटा काम गर्दाखेरि कस्तो होला, 18 घन्टा 20 घन्टा खट्नुपर्छ। 24 घन्टा दिन र रात छ भनेदेखि 18 घन्टा घटी खटेर यहाँ पुग्नेवाला छैन। अहिले पनि 15 घन्टा यता खटेर यो डेरीमा कोही कुनै हालतमा पुग्दैन। किन पुग्दैन 15 घन्टा कसरी भन्नुहुन्छ भने बिहान 5 बजी उठेर आउनु पऱ्यो र बेलुका चाहिँ 9 बजी 10 बजीसम्म बस्नुपर्छ
त्यो तपाईँ आफ्नो लागि भन्दा पनि ग्राहकहरूको लागि, ग्राहकहरूको सेवाको लागि, सेवा दिनको लागि
सेवाको लागि। किनभने अब हामीले त 8 बजी बन्द गर्नु थियो भनेदेखि अब हाम्रो खाइरहेका उनीहरू व्यवसाय सबैले गरिरहेछन्, व्यवसाय गर्ने उनीहरू त अब त्यो व्यवसाय छोडेर आउँदैन। जस्तै बाटामा फाटफुटे पसल गरिरहेछन्, अब त्यो पसल छोडेर त उनीहरू आउँदैनन्। अब उनीहरूलाई पर्खिनु पऱ्यो कि सेवा उनीहरूलाई पनि दिनु पऱ्यो, आफूलाई पनि हुने भयो, उनीहरूलाई
होइन, सेवा गरेपछि व्यवसाय त अब चाहिँ त्यही फस्टाउने भइहाल्यो
हुने भइगयो। उनीहरूकै लागि भने नि ढुकेर हामी अहिले चाहिँ 1 घन्टा बसिरहेको छौँ, किनभने दसैँको उसले गर्दाखेरि उनीहरूको लागि पाटापुटो पाटापुटो पछि आउँछन्। अनि आउने भएपछि उनीहरूकै लागि ढुकेर भोलि त खाना पाउनु बालबच्चा सबैका हुन्छन् होइन, बालबच्चालाई नि हेरेर हामीले बस्नुपर्छ।
हो।
त्यही
भनेपछि व्यवसाय सँगसँगै ग्राहकहरूलाई सेवा पनि दिनुपर्छ भन्ने चाहिँ बुवाको मान्यता, हजुरको मान्यता।
त्यो मान्यता भएर त हामी 1 घन्टा ढिलो गरेर बसेर चाहिँ
अब मैले फेरि पछि के अरे तपाईँको विगतमा लगेँ, यत्रा चाहिँ छोराछोरी हुर्काउनु भयो, पढाउनु भयो, यहाँसम्म आउनु 18 घन्टासम्म तपाईँले चाहिँ दैनिक काम गरेर चाहिँ यसरी डेरी उद्योग चलाएर आउनुभयो। अहिले चाहिँ यहाँ यो घडीमा आइपुग्दाखेरिको अवस्थासम्ममा पहिलेको जस्तो अलिक खट्नु पर्दैन होला नि त, अहिले त छोराछोरी हुर्के नि।
अहिले त यस्तो भयो नि त, अब छोरा बुहारी सबै भए, अब उनीहरू 4-6 घन्टा खट्छन् भने म 2 घन्टा खट्छु, उनीहरू 10 घन्टा खट्यो भने म 5 घन्टा खट्छु, म 5 घन्टा खट्छु।
माथि बसेर जस तपाईँ अरू खटाउ होइन, मोनिटरिङ त्यसलाई चाहिँ नि अब निगरानी चाहिँ गर्नुहुन्छ, निगरानी चाहिँ गर्नुहुन्छ।
त्यो चाहिँ भइरहेछ, निगरानी चाहिँ भइरहेछ। नत्र यो डेरी व्यवसायमा 15 घन्टा यता खटेर चाहिँ सकिँदैन।
तपाईँले, मैले फेरि अलिकति फरक सोधेँ है त, तपाईँले चाहिँ यो डेरीमा नआइकन अब चाहिँ अब अलिकति अब वृद्ध पनि हुँदै जानुभयो, घरमै भजन कीर्तन पूजापाठ गरेर चाहिँ छोराछोरीलाई चाहिँ अब व्यवसाय गर है भनेर छोडिदिँदाखेरि के होला चाहिँ त्यो ठिक? तपाईँ
त्यो उनीहरूमा निर्भर भइसक्यो। अब हामीले गरेर खानुपर्छ र गर्नुपर्छ। यो व्यवसाय बाउलाई दिए व्यवसाय हो, हामीले गर्नुपर्छ भन्ने उनीहरूमा निर्भर भइसक्यो।
डेरी सम्बन्धीका बारेमा थाहा नभएका कुराहरू उहाँले हामीलाई जानकार गराउनु भयो। धेरै दुःख गरेर दिनको 18 घन्टासम्म काम गरेर डेरीमा चाहिँ खटेर यो उमेरमा आइसक्नु भएको छ बुवा, र बुवाले उहाँका छोराहरूलाई पनि डेरी व्यवसायी, उद्यमी व्यवसायी बनाइसक्नु भएको छ। राम लक्ष्मणका बुवा लगायत उहाँको परिवारलाई नै हाम्रो शुभकामना छ। उहाँहरूको डेरी पसल अझै फलोस् फुलोस्, व्यवसायको शिखरमा पुगोस्, हामी यही चाहन्छौँ। बुवाले टाइम दिनुभयो, यहाँलाई नमस्कार।
धन्यवाद, नमस्कार।